एवं समुदायको सहभागितामा गरिनेछ। प्राकृतिक सम्पदाको दोहन हुन नदिन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। नदीजन्य पदार्थ उत्खनन र ठूलो योजनामा प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन गरिनेछ। वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। साथै निजी जग्गामा वृक्षारोपण गर्न चाहने व्यक्तिलाई प्रोत्साहन गर्न र बिरुवा खरिदमा अनुदान उपलब्ध गराइनेछ। स्थानीय समुदायसँगको सहकार्यमा नदी, खोला, घोला, कुलो र नाला सरसफाई गरिनेछ। सिमसार, बाँध, ताल तलैया, नदीको संरक्षण, मर्मत तथा तटबन्ध गर्ने कार्यक्रम तय गरिनेछ, जसबाट पानी सञ्चय भई पर्यावरणीय संरक्षण सहित सिँचाइ व्यवस्था मिलाइनेछ। सार्वजनिक जग्गा संरक्षण गर्न स्थानीय समुदायलाई प्रोत्साहन एवं परिचालन गरिनेछ। त्यस्ता जग्गा तारबार गरी सार्वजनिक प्रयोगमा उपयोग गरिनेछ। वास योजना निर्माण गरी स्वच्छ सफा घर टोल, शुद्ध खानेपानीको व्यवस्थापन, व्यक्तिगत र सामुदायिक सरसफाई, स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्न गाउँवासीलाई सचेतना अभिमुखीकरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। पूर्ववत रूपमा सञ्चालित गिद्ध संरक्षण अभियानलाई निरन्तरता दिनेछ। वडा नम्बर 7मा रहेको संरक्षणमा विशेष वडा नम्बर 7मा रहेको चमेरो क्षेत्र छ, त्यसलाई संरक्षण गर्नलाई विशेष जोड दिनेछ। जलवायु अनुकूलन तथा खाद्य सुरक्षा एवं खाद्य सम्प्रभुता सुनिश्चित गर्न सहभागितामूलक कार्यक्रम सञ्चालन गर्ने, पालिकाभित्र पाइने लोपोन्मुख तथा सङ्कटापन्न जीवजन्तु वनस्पति संरक्षणको लागि आवश्यक कार्ययोजना तयार गरी अघि बढिनेछ। सुशासन प्रवर्धन तथा संस्थागत विकास सम्बन्धी नीति तथा कार्यक्रम। सरावल गाउँपालिका प्रविधि मैत्री गाउँपालिकाको रूपमा पहिचान गराउन डिजिटल गाउँपालिकाको रूपमा विकास गरिने नीति ल्याइनेछ। जनप्रतिनिधि एवं कर्मचारीहरूको नेतृत्व तथा क्षमता विकास तालिम सञ्चालन गरी सेवा प्रवाह चुस्त, छिटो छरितो र मितव्ययी बनाइनेछ। कर्मचारी कल्याण कोषलाई थप व्यवस्थित र प्रभावकारिता बनाउने नीति ल्याइनेछ। सरावल गाउँपालिकाको वित्तीय कारोबारलाई विद्युतीय प्रणाली मार्फत थप व्यवस्थित गरिनेछ। सरावल गाउँपालिकालाई आवश्यक पर्ने अफिस उपकरण, स्टेसनरी तथा मेसिनरी सामानहरू खरिद गर्दा गुणस्तर चिन्ह प्राप्त ग्यारेन्टी भएका सामानहरूलाई प्राथमिकता दिई प्रतिस्पर्धाको माध्यमबाट खरिद गरिने गाउँपालिकाका स्वदेशी उत्पादनलाई प्राथमिकता दिनेछ। कार्यक्रममा भएका साधन, मेसिन, उपकरणहरूको बेलैमा नियमित मर्मत सम्भार गर्ने, अधिकतम परिचालन गर्ने, स्रोत अभिवृद्धिमा समेत प्रयोग गरिने नीति ल्याइनेछ। कार्यालयमा रहेका विभिन्न सवारी साधन, मेसिन, उपकरण, फर्निचर लगायतका विभिन्न जिन्सी सामानहरू कार्यालय संरचना चालु अवस्थामा राखिनेछ। नागरिकलाई छिटो छरितो, सरल, सहज र बिना झन्झट सेवा प्रदान गरिनेछ। सबै प्रकारका आर्थिक कारोबार बैंक मार्फत गरिनेछ। कर्मचारीहरूलाई उत्प्रेरित गरी उच्च मनोबलका साथ कार्य गर्ने वातावरण सिर्जना मिलाइनेछ। घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन कर्मचारीलाई विभिन्न किसिमको तालिमहरूको सञ्चालन गरी प्रविधि मैत्री बनाइने छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षाको प्रभावकारिता कायम गर्न विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने नीति ल्याइनेछ। सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राहीहरूको अभिलेखन समयमै अद्यावधिक गरिनेछ। सुशासन, पारदर्शिता र जवाबदेहितामा अभिवृद्धि गराउन गाउँपालिकाले लिएको समग्र नीति र सञ्चालित कार्यक्रम आयोजनाले पारेको सामाजिक प्रभावको लेखाजोखा गर्ने गरी सामाजिक परीक्षण र सबै आयोजना कार्यक्रमहरूमा सार्वजनिक परीक्षण र सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिनेछ। आन्तरिक लेखा परीक्षण शाखालाई प्रभावकारी बनाइनेछ। स्रोत साधनको मितव्ययी प्रयोग गरिनेछ। प्रयोग गरेको सवारी साधनको लगबुक खडा गरिनेछ। सरावल गाउँपालिकाको सेवा प्रवाह जानकारी सन्देश र अनुरोधलाई सेवाग्राहीको हात हातमा पुर्याउन तयार पारिएको मोबाइल एप्सलाई थप प्रभावकारी बनाइनेछ। सरावल गाउँ नगरपालिकाको अधिकार गाउँपालिका आधिकारिक वेबसाइटलाई थप व्यवस्थित एवं प्रभावकारी बनाइनेछ। मासिक रूपमा भएको आम्दानी, खर्च एवं कार्यपालिकाका तथा कार्यालयका निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। गाउँपालिका कार्यालयमा ल्यान्डलाइन टेलिफोन जडान गरिनेछ। गाउँपालिकाको संस्थागत विकास तथा सुशासन, जवाबदेहिता र पारदर्शिता कायम गर्न आवश्यकता अनुसार गाउँपालिकाको ऐन, नियमहरू, कार्यविधिहरू, निर्देशिकाहरू तर्जुमा तथा संशोधन गरी कार्यान्वयनमा ल्याइनेछ। सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न हरेक वडामा एकजना गुनासो सुन्ने प्रतिनिधिको व्यवस्था मिलाइनेछ। साथै कार्यपालिकामा समेत गुनासो व्यवस्थापनलाई थप व्यवस्थित बनाइनेछ। सरावल गाउँपालिकाको कार्यालयमा सञ्चालित डिजिटल नागरिक बडापत्र व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाको कार्यालयको सुरक्षा, गाउँपालिका क्षेत्रभित्र शान्ति सुशासन व्यवस्था कायम गर्न, सार्वजनिक सम्पत्तिको संरक्षण तथा रेखदेख गर्न, कुनै पनि किसिमका साम्प्रदायिक घटनालाई निरुत्साहित गर्न, चोरी, नोक्सानी तथा अवैध कालोबजारी नियन्त्रण गर्न, विपद व्यवस्थापन तथा आयोजना कार्यान्वयनमा सघाउ पुर्याउन, आम गाउँवासीहरूको स्वतन्त्रताको हकको सुनिश्चित गर्न नगर प्रहरी व्यवस्था गरिएकोमा सोको थप व्यवस्थित गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको आचार संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ। आफ्ना काम कारवाही निर्णयहरूको नियमित प्रकाशन गरी नागरिकहरूको सूचनाको हक सुनिश्चित गर्ने नीति लिनेछ। यस गाउँपालिकालाई बेरुजु र भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिनेछ। अति विपन्न भूमिहीन नागरिकलाई जनता आवास कार्यक्रम मार्फत उचित आवासको व्यवस्था गरिनेछ। दलित, अल्पसंख्यक तथा लोपोन्मुख जातिहरूलाई मूल प्रवाहीकरण गर्न तथा सामाजिक आर्थिक अवस्थाको विकास र सुधार गर्न सिपमूलक तालिमको व्यवस्था गरिनेछ। प्रत्येक वडामा स्थापित मेलमिलाप कक्षलाई थप व्यवस्थित गरिनेछ।
मेलमिलापकर्ता एवं न्यायिक परामर्शदाताको सहयोगमा न्यायिक पहुँच सुनिश्चितता गर्नका लागि आवश्यक कार्यक्रम ल्याइनेछ। गाउँपालिकाले जारी गरेको नीति, ऐन, नियम, आदेशहरू पालना नगर्ने व्यक्तिहरूको वडागत सूची तयार गरी गाउँपालिका तथा वडा कार्यालय मार्फत प्रदान गरिने सेवा सुविधाहरूमा त्यस्ता व्यक्तिहरूलाई सहभागी गराइने छैन। हस्त, धन्यवाद।